हेलो साथीहरू, दर्शक नमस्ते, नमस्ते, नमस्कार। के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? आरामै, सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। म चाहिँ आज स्या स्या गर्दै कुदिरहेको छु कि आज एकदम खुसीको क्षण छ, खुसी लागिरहेको छ। मेरो धेरै समयपछि गुगल एडसेन्स पिन आयो साथीहरू, खुसी लागिरहेको छ। म चाहिँ लिन जाँदैछु, उहाँ टाढै छ है यो उकालो, यसबाट खोलाबाट उकालो तरेँ, यो पान तलेको देखि ओल्लो गल्लीबाट पिन आयो भने त मलाई त कम त मजा लाग्यो त, कम त रमाइलो लाग्यो। यत्रो दिनपछि नआएको पिन आज कम्तीमा पनि लगभग भरेको त 22-23 दिन भयो, यो त आयो होइन। पहिला चाहिँ मैले बिना सित्तीमै पर्खेर बसिरहेको रहेछु क्या साथीहरू। पहिले पनि आएको थिएँ म, त्यतिखेर त मेरो जुन एड्रेस नै एप्लाई भएर रहेनछ, एड्रेस एप्लाई भएको रहेछ त्यतिखेर। पछि फेरि एप्लाई गरिसकेपछि बल्ल सक्सेस भएको थियो। त्यही सक्सेस भएको 22-23 दिन लगभग लगभग भयो होला। आज 23 दिन भयो कि जस्तो लाग्दैछ। भरे म जोड घटाउ गर्छु साथीहरू, 23 या 24 त्यही हो, 25 त पुगेकै छैन, यति दिन भएको छ। तर मेरो आज पिन आयो भनेर फोन आयो साथीहरू। अझै म एकदम खुसीको साथ जाँदैछु। लगभग लगभग पुग्न पुग्न पनि आँटिसकेँ म। मैले छेउमा आएरै भिडियो गरेको साथीहरू। उता उता त के गरिरहनु, धेरै लामो भिडियो किन बनाउनु, अब लिनु पर्यो, लिएको नि भिडियो चाहियो भनेर चाहिँ ल म यहाँ आयो। तर यहाँबाट अझै तेर्सो जानुपर्छ, यता जानुपर्छ। म एकचोटि आइरहेको थिएँ अस्ति नै, अनि नम्बर लिएर आइरहेको थिएँ, नम्बर पनि छोडेको थिएँ सायद। नम्बर छोडेको नम्बरले भन्दा पनि मैले एड्रेसमा मेन्सन गरेको नम्बर हालेको नम्बरबाट चाहिँ फोन आएको। अनि साथीहरू नझुक्किनु होला कि एउटा कुरा होइन, जस्तै तपाईँहरूले आफ्नै नाउँबाट नागरिकता आफ्नै नाउँबाट छ र आफ्नै नागरिकताबाट खोल्नु भएको छ भनेदेखि चाहिँ तपाईँको आफ्नै नाउँबाट आउँदो रहेछ। अब आफूले जुन जसको नागरिकता हालिएको छ नि त त्यही अनुसारको हामीले मेन्सन गरिन्छ नि त नाउँ। अब त्यही अनुसारको चाहिँ त्यो हामीले कुन नागरिकता हालिएको छ, साथीको अथवा आफ्नो हो कि घरमा बुवा मम्मीको हो कि कसको हालेको हुन्छ, त्यो नागरिकता अनुसारको त्यही नागरिकताको नाउँ अनुसार आउँदो रहेछ साथीहरू। त्यही भएर चाहिँ म चाहिँ मेरो बिपी बाबा भ्लगको पिन आयो कि आएन भनेर सोध्थेँ, तर होइन रहेछ। भनेपछि लगभग 17-18 दिन भइरहेको थियो, मैले त्यतिखेर सोधिरहेको थिएँ, आएको थिएन। आज कति फोन गरिराख्ने भनेर बसिरहेको थिएँ। आज ठ्याक्क याद पनि आइरहेको थियो, फोन गर्नु पर्ला बेलुकाखेरतिर भनेर सोचिरहेको थिएँ, उतैबाट फोन आयो। त्यही भएर तपाईँहरूले पनि आफ्नो नागरिकता बाहेक अरू कसैकोमा हाल्नु भएको, कसैको नागरिकताबाट भर्नु भएको छ भने नाउँ, त्यहाँ एड्रेस उसको फोटो नागरिकताको एप्लाई गर्नुभएको छ भने त्यही नाउँबाट सोध्नु होला ल, त्यही नाउँबाट आउने रहेछ, हाम्रो च्यानलको नाउँबाट नआउने रहेछ। च्यानलको नाउँ त अब त्यही नागरिकताकै नाउँ छ भने त त्यही आइहाल्यो होइन, होइन भने चाहिँ पिनको लागि चाहिँ त्यो नागरिकताको नाउँ अनुसारको त हामीले एड्रेस भरे अनुसारको आउने रहेछ। र बिपी बाबा भ्लग जस्तै तपाईँहरूको च्यानलको नाउँ छ अलग्गै युनिक खालको नाउँ, अनि नागरिकतामा अर्कै नाउँ छ भनेदेखि चाहिँ त्यो नाउँ नआउने रहेछ, त्यो च्यानलको नाउँ नआउने रहेछ। अब मेरोमा चाहिँ मैले जुन नागरिकता हालेको थिएँ त्यही नागरिकताको नाउँबाट चाहिँ यो नाउँको आएको छ भनेर भनेछ। कुकुर भुक्दैछ हेर्नु, ओ माथि झ्यालमा राखेका छन् साथीहरू। म पुग्न पुग्न पनि लागेँ, अब चाहिँ म उतै पुगेर पनि देखाउँ कि क्या हो भन्ने कुरो हो, धेरै लामो हुन्छ भिडियो है साथीहरू। साथीहरू यहाँ बस स्टप पनि रहेछ भक्तपुरको जस्तै, यता दुधपाटी आउने खै के के भनेर आउने बसहरू यहाँ राखिएको छ, बस स्टपहरू छ। यो बस स्टपकै छेउमा यहाँ दुधपाटी के अरे के सिद्ध पोखरी होइन, सिद्ध पोखरी नि त मैले अस्ति नै सिद्ध पोखरीको भिडियो हालेको थियो होला सायद होइन, खिच्न त खिचेँ हालेँ कि हालिनँ हो त्यो। म त्यही पिन सोध्नको लागि आउँदाखेरि चाहिँ मैले भिडियो गरेको थिएँ साथीहरू। दुधपाटीमा जिल्ला हुला कार्यालय भक्तपुर भन्ने छ यहाँनिर चाहिँ। यहीँनिर हो साथीहरू, देख्न सक्नुहुन्छ। म फाइनली आइपुगिसकेको छु, यहाँ हो।
ए अब सेल्फी क्यामेरा छ त्यही भएर हो। यहाँ देख्न सक्नुहुन्छ यो हो। यहाँबाट चाहिँ म पिन लिन जाँदैछु भित्र। ल सर, कोही हुनुहुन्न? पिन आएको छ भने कल गर्नु आएको थियो। हजुर हजुर, अघि कल आएको थियो, धेरै पहिलादेखिको हो। अब मैले फेरि नमिलेर अस्ति भर्खर भरेको थिएँ, अनि फेरि आएछ भन्ने र कल आएको थियो। टन्नै आएर रहेछ मान्छेहरू पनि। मेरै हजुर, thank you so much, thank you so much साथीहरू। पिन आइसकेछ मेरो। या कोही हुनुहुन्न आज? ल सर लाग्यो है। ल thank you so much. मेरो पिन आयो, फेरि आयो, फेरि आयो। आहा, I so happy यार साथीहरू। अब यहाँ खासै केही चाहिँदैन चाहिँ, खालि आफ्नो आफू बसेको ठाउँको एड्रेस र अनि यो कोड हाल्ने, आफू बसेको ठाउँको र अनि यो के कोड रे भर्खरको भर्खर बिर्सेँ, अनि त्यो कोड हालेर अनिखेर कुन ठाउँ हो त्यसको ठाउँ हालेर नेपाल लेखेपछि आफ्नो नम्बर हालेपछि ठ्याक्कै कल पनि आउँछ साथीहरू। I'm so happy यार साथीहरू, सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले मलाई साथ सपोर्ट दिनुभएकोमा। मेरो चाहिँ लगभग लगभग लाग्यो यहाँ आइपुग्नलाई त्यही 24 दिन लगभग लाग्यो। ल साथीहरू, अब म चाहिँ रोडबाट नै हिँडेँ है त। अब रोडमा देखाएर हिँड्ने कुरा आराम चोरी लाग्ला कि भन्ने डर छ। यत्रो दिनपछि मैले पिन पाएको छु। I'm so happy यार साथीहरू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मैले अहिलेसम्म पिन आउनसम्म सफल भयो। अब यस्तै यस्तै सपोर्ट गर्दै जानु होला साथीहरू। I'm so happy. अब रोडमा देखाउँदा त के हिँड्नु है, अब ब्यागमा हाल्छु, त्यसरी बात गर्दै जाउँला है साथीहरू। ल साथीहरू, म अहिले अलिक नयाँ बाटो आएको कि, नयाँ बाटो मतलब अब अलिक सर्टकट बाटो कि। अब अघि त पिन लिनलाई हतार थियो मलाई, त्यही भएर म चाहिँ त्यही बाटो चिनेकै बाटो फटाफटी आएको हो कि। अहिले त अब अलिक बाहिर 2-4 मिनट अलमल भयो भने मलाई खासै फरक पर्दैन, कतिखेर हातमा समाउ कतिखेर हातमा समाउ भइरहेको थियो। त्यही भएर गाह्रो छ। म जाँदैछु, या भाइ स्टप गरिरहेको छु, म जाँदैछु। यता नयाँ बाटो आएको त झन् यो पुरा भत्काएको रहेछ बाटो त, राम्रो रहेन रहेछ। त्यही पनि ठिक छ। यतातिर पुरा पोखरी खनेर यो काउलीहरू बकुल्ला सकुल्ला लसुन प्याज रोपेका रहेछन्। अब भक्तपुरमा त्यही त हो नि, खेतीपाती हरियो परियो खान पाइने ओर्ने होइन, राम्रै छ। जे होस् हामीले पनि अलिअलि हल्का फुल्का हरियो परियो लाएर खाने गरेका छौँ। लसुन प्याजहरू सागसब्जीहरू एकदम यो भनेको हामीले आफूले लगाएको भनेपछि अलिक अर्ग्यानिक हुन्छ है। थोरै थोरै लगाएकोमा हामीले मलजल यताउति त्यो विषादीहरू हाल्नु पर्दैन। त्यो मान्छेले धेरै बेच्नको लागि लाउनेहरूलाई चाहिँ अलिक विषादी हाल्छन्। हामीले अब थोरै थोरै खाना ओर्नलाई जस्तो उम्रे त्यस्तै गर्छ, टर्ल चलाएर खाने मजा आउँछ। साथीहरू म चाहिँ खुसी छु आज चाहिँ, ल जे भए पनि खुसी छु। अब चाहिँ म सायद भिडियो गर्दिनँ पनि होला, धेरै लामै होला। अब पसलमा पुगेर गरौँ कि बाटोतिर गर्नुपर्छ कि हेर्दैछु साथीहरू। फाइनली साथीहरू मेरो पिन आयो। या मेरो गुगल एडसेन्स पिन आयो साथीहरू। Thank you so much सबैजनालाई। खुसी लागिरहेछ मलाई आज चाहिँ, यत्रो दिनपछि धोका दिएर आएको नि त, पहिला नभएर अहिले आएको छ, एकदम खुसी लागिरहेको छ। देख्न सक्नुहुन्छ यो गुगल एडसेन्स पिन। अब यो सेल्फी क्यामेरा भएर उल्टो देखिरहेको छ, यताबाट गुगल एडसेन्स भनेर आएको छ। यस आइपुग्यो। I so happy साथीहरू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ साथीहरू। म पिन लिएर पनि पसलमा आइपुगेको छु। सबैजनाले जति पनि साथ सपोर्ट गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो मेरो भगवान रूपे साथीहरू अथवा दर्शकहरूलाई सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु साथीहरू। मेरो पिन आएरमा आज धेरै खुसी भएको छ। यति धेरै खुसी पनि हुने थिएन होला सायद साथीहरू। पहिला चाहिँ अब यत्रो दिनसम्म ऊ भयो नि त, पहिला लगभग 2 महिना जति आएन कि, त्यसपछि फेरि एप्लाई गरेर फेरि पछि आएको छ, 2-2.5 महिना जस्तो पछि फेरि एप्लाई गरेकोमा आएको छ। यो कम्ती पनि मेरो अब यहाँ हेरेरै भन्नुपर्छ साथीहरू, कम्ती पनि 23 या 24 यति दिनभित्रमा आएको छ। आज कति गते भनेपछि हेरौँ है कति तारिक छ आज, ओ सरी ल खोलिहाल, मार्च 3 भनेपछि 22 या 23मा आइपुगेको छ साथीहरू। ठ्याक्कै हिसाब गरी 15 देखि 25 दिनभित्रमा आउनु छ साथीहरू, अथवा एक महिनासम्म भनौँ, एक महिनासम्म आउनु छ। त्यसपछि पनि आएन भने चाहिँ साथीहरू के कारणले आएन भनेर हेर्नुपर्ने छ। हामीले चाहिँ अब किन आएन भनेर यत्रो बेर म 2 महिनासम्म लपो बाटो हेरेर एकचोटि लिन पनि गएँ, सोध्न पनि गएँ, अफिस बुझ्दै बुझ्दै अफिस थाहा थिएन। त्यहाँ गएपछि चाहिँ अनि साथीहरू त्यहाँ आएकै छैन भनेर भन्नुभयो। म चाहिँ फेरि फरक्क फिर्केर निराश भएर फर्केर आएँ। अनि पछि फेरि नम्बर सम्बर छोडेर गएको थिएँ, तर त्यो त्यहाँ छोडेको नम्बरले काम गरेन साथीहरू। यो कसरी काम गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नाउँ चाहिँ जस्तै मैले अघि पनि भनेको छु, मैले अगाडि भिडियो पनि भनेको छु, यो हामीले जुन च्यानलको नाउँबाट आउँदो रहेछ साथीहरू, जुन जसको नागरिकताबाट हामीले एप्लाई गऱ्यौँ नि त्यही नागरिकताबाट आउने रहेछ। नागरिकताकै नाउँ एप्लाई गरेपछि नागरिकताबाट आउने रहेछ, त्यो हाम्रो भ्लगको नाउँबाट आउने रहेनछ। भ्लग अथवा युट्युब च्यानल अब सेम नाउँ छ युट्युबको र नागरिकताको हो भने त त्यही नाउँबाट आयो। यदि सेम नाउँ छैन भनेदेखि चाहिँ हामीले कुन के नाउँको नागरिकताबाट एप्लाई गरेका छौँ त्यो नाउँबाट आउँछ साथीहरू। सिम्पल रहेछ, धेरै उ गर्नु भइरहनु, धेरै दुनियाँ झमेला गरिरहनु नपर्ने रहेछ साथीहरू। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज चाहिँ मेरो पिन आइसकेको छ। I'm so happy, Yahoo गरेर खुसी हुन मन पनि लागिरहेको छ। तर पनि अब यो हालेपछि त अलिकति दिगो भयो नि त, फेरि ऊ नहोला भन्ने कुरो भयो नि त, एकदम खुसी लागिरहेको छ। पिन ल्याएको छ। अब चाहिँ अब यति भएपछि त यसो हाम्रो 2-4 रुपियाँ आयो भने पनि जम्मा भयो भने निकाल्न पाइयो नि। यो भएन भन्दा साथीहरू पैसा जति भए पनि त्यो हुन्छ नि त, के भन्छ अरे त्यसलाई, जस्तै बक्समा पैसा छ निकाल्ने खोल्नेलाई साँचो छैन भने जस्तै यो त एक किसिमको यो त युट्युबको त चाबी साँचो जस्तै हो खोल्नको लागि। यो हालेर नखोलिकन पैसा निकाल्न नमिल्ने, त्यही भएर चाहिँ यो चाहिँ एउटा चाबीको रूपमा युट्युबको चाबी भनौँ, यसलाई साँचो भनौँ, युट्युबको साँचो हो यो। त्यही हो, साँचो खोलेपछि बक्स खुल्छ, पैसा निकाल्न मिल्छ भने जस्तै बक्सको पैसा अथवा दराजको पैसा, दराजको चाबी भनेर भने दराज कि फुटाउनु पर्यो। अब यो त फुटाउनु पनि नमिल्ने, फुटाउने मोबाइलै फुटाउने हो, अरू के गर्नु मिल्दैन। त्यही भएर चाहिँ यो चाबी हो, यो एक किसिमको चाबी नै हो। यो चाबीले नखोलिकन हामीसँग भएको पैसा पनि निकाल्न मिल्दैन। तर पनि एकदम खुसी लागिरहेको छ साथीहरू। आज धेरै धेरै दिन भन्दा नि 22-23 दिनको भित्रमा आइपुग्यो मेरो चाहिँ। कसैको 17 दिनमा, धनमाया सालीको 17 दिनमा आयो भन्दै थिएँ, मेरो चाहिँ अब अलि ढिलै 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 भयो। तर पनि कहिले आइपुग्यो त चाहिँ त्यहाँ मान्छेहरू हुनुहुन्न रहेछ, एकजना मात्रै स्टाफ हुनुहुँदो रहेछ। उहाँसँग मागेँ, त फोन गर्ने दाइ भयो भने कहिलेसम्म आइपुगेको दाइ भनेर सोध्न मिल्थ्यो, तर त्यहाँ उहाँलाई सोधेको खै दाइ बस्नुहुन्छ भनेर भन्नुभयो। त्यही भएर यो चाहिँ एकदम खुसी लागिरहेको छ। अब चाहिँ साथीहरू I'm so happy. अब चाहिँ तपाईँहरूलाई धेरै कुरा गरेर धेरै अल्मलाउन चाहन्न। मेरो एडसेन्स पिन आएको भएर चाहिँ म धेरै खुसी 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 भएको छु। अब चाहिँ जे भए पनि पिन आएपछि अलिकति भित्रै अर्कै किसिमको खुसी लाग्ने रहेछ, खुसी लागिरहेको छ साथीहरू। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ साथ सपोर्ट र सहयोगको लागि। हजुरहरूको पनि छिट्टै पिन आओस्, पिन नआउनेहरूको मेरो चाहिँ आइपुग्यो। I'm so happy साथीहरू। यही भन्दै साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अब बाँकी कुरा त के गरौँ साथीहरू, एप्लाई गरेको भिडियो अब मिल्यो भने म हाल्नेछु, यदि मिलेन भने म हाल्ने छैन। अब चाहिँ भिडियो बनाउनु पनि अलिकति केही जाँगर लाग्छ क्या साथीहरू, भ्युज त आउँदैन तर पनि अलिकति जाँगर लाउनु पर्यो। अब पिन आइसकेपछि त अब जस्तै हामीले यो ऊ किनेको जस्तै हो क्या, यो के अरे एउटा लकर हुन्छ नि, लकर पैसा हाल्ने लकर हो, लकर छ अब पैसा छैन त पैसा जम्मा गर्नलाई त कमाउनु मेहनत गर्नु पर्यो, कमाउनु पर्यो होइन, पैसा कमाउनु पर्यो, मेहनत गर्नु पर्यो, अनिखेर पो त्यो बक्समा हाल्न पाइयो त। हो त्यस्तै हामीले पनि काम गर्दै जानु पर्यो, पहिला काम गर्नु पर्यो, युट्युबमा अलि भिडियो राम्रो राम्रो सकेसम्म ल्याउनु पर्यो, भ्युज आयो भने त्यो अनुसारको पैसा आउँछ साथीहरू। अब सकेसम्म भिडियोको कन्टेन्टमा र भिडियोतिर लाग्नुपर्छ साथीहरू। त्यसपछि चाहिँ सक्क लाएर अलिअलि पैसा निकाल्न पाइयो भनेदेखि यसो चिया नास्ता खान भयो भने पुग्छ भन्ने कुरो हो। ल thank you so much साथीहरू सम्पूर्णलाई। धेरै कुरा गर्दै गयो भने धेरै लामो लामो कुरा हुँदै जान्छ। अब भन्दैमा आजलाई चाहिँ म बिदा चाहन्छु। म यति धेरै गफ गर्ने मान्छे त होइन भन्दा नि हो, तर पनि भ्लग बनाउँदाखेरि त्यति गफ गरेर पाइँदैन, जुन विषयवस्तु पनि त्यही कुरा गरिन्थ्यो भने आज चाहिँ अलिकति खुसी भएको भएर भित्रभित्र कुरा प्यार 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 निस्केको मात्रै हो साथीहरू। अहिले चाहिँ I'm so happy, thank you so much, love you all सबैजनालाई।
Bye bye, love you all है त।